ख्रिस्टमा मेरा प्यारा मातापिता, दिदीबहिनीहरू, दाजुभाइहरू, प्यारा नानीहरू अनि आज मसँग पवित्र पुरोहिताईको पर्व मनाउने हुने मेरा प्यारा पुरोहितगण, आज हामी पवित्र बिहिबारको पर्व मनाउँदछौँ। पवित्र बिहिबार पास्का त्रिदिवसीय समारोहको प्रथम दिन अनि यो त्रिदिवसीय समारोहको दोस्रो दिन हुनेछ भोलिको दिन पवित्र शुक्रबार अनि पर्सिको दिन पवित्र शनिबार। यी तीन दिनहरूलाई हामी किन पास्काको त्रिदिवसीय समारोह भन्छौँ भने आजको दिनमा हामी जुन चाहिँ धर्मविधि सुरु गर्छौँ, यो धर्मविधि भोलिको दिनमा पनि कन्टिन्यू भएर पर्सिको दिनमा मात्र यसको निष्कर्षमा पुग्छ। आज सुरु भएको पूजन पद्धति पर्सि शनिबारको दिन टुङ्गिन्छ। यसमा हामी प्रभु येशू ख्रिस्टको अन्तिम भोजन अनि दुःखभोगपछि उहाँको मृत्यु अनि पुनरुत्थानको सम्पूर्ण पास्काको रहस्यलाई एकैचोटि मनाउँदछौँ, एकै मुष्टमा हामी स्मरण गर्दछौँ। तर यी तीन दिनहरूले एकार्कासँग अनिवार्य रूपमा जोडिए तापनि यी तीन दिनहरूको आफ्नो आफ्नै अर्थ अनि औचित्य छ। त्यस्तै प्रकारले आज पवित्र बिहिबारको दिन अनि पवित्र बिहिबारको दिन आफ्नै एउटा समारोह छ, आफ्नै एउटा अर्थ छ, आफ्नै एउटा धर्म शिक्षा छ। र आज हामी पवित्र बिहिबारको समारोहबारे, पवित्र बिहिबारको पूजन पद्धतिबारे मनन चिन्तन गर्छौँ। आज पवित्र बिहिबार हामी तीनवटा यथार्थको सम्झना गर्छौँ अनि यी यथार्थहरूमा हामी रमाउँछौँ। पहिलो यथार्थ हो प्रेमको नयाँ आज्ञाको स्मरण दिवस। इङ्ग्लिसमा पवित्र बिहिबारलाई माउन्डी थर्सडे भनिन्छ। यो इङ्ग्लिसमा माउन्डी भन्ने शब्द ल्याटिन शब्द मान्दातुमबाट आएको, जसलाई हामी इङ्ग्लिसमा म्यान्डेट पनि भन्ने गर्छौँ। अनि के को म्यान्डेट छ, यहाँनिर के आदेश छ भने मैले तिमीहरूलाई प्रेम गरे झैँ एकार्कालाई प्रेम गर भन्ने प्रभुको आदेशलाई आज हामी स्मरण गर्छौँ। अनि यो समारोहमा हामी यो प्रेमको नयाँ आज्ञाको स्मरण दिवस मनाउँछौँ। अनि आजको दोस्रो यथार्थ हो पवित्र युखरिस्तीय समारोहको स्थापना दिवस। प्रभुले आजको दिनमा आफ्नो चेलाहरूसँग अन्तिम भोजन लिँदै गर्दा उहाँले रोटी लिनुभयो, धन्यवाद चढाउनुभयो, रोटी भाँच्नुभयो अनि आफ्नो चेलाहरूसँग बाँड्नुभयो। अनि यस्तै प्रकारले उहाँले दाखरस लिनुभयो अनि धन्यवाद चढाउनुभयो अनि आफ्नो चेलाहरूसँग बाँड्नुभयो आफ्नो देह अनि रक्तको रूपमा। अनि यी ग्रहण गराई, धन्यवाद दियाई अनि भचाई अनि बढाइको कार्यलाई हामी अहिले उहाँले मेरो स्मरणमा यसै गर्ने गर भनेर दिएको आज्ञालाई शिरोधार्य गरेर पालन गर्छौँ। अनि यसलाई हामी आज धेरै धेरै संज्ञा दिन्छौँ। पवित्र युखरिस्तीय समारोह भन्छौँ, पवित्र मिस्सा बलिदान भन्छौँ, प्रभु भोजको चाड भन्छौँ। यी सबै चाडहरूको एउटै अर्थ अनि औचित्य छ, प्रभु येशू ख्रिस्टको देह अनि रक्तको बढाइको चाड। अनि यसलाई हामी पवित्र युखरिस्तीय समारोहको स्थापना दिवसको रूपमा आज मनाउँछौँ। अनि यस्तै प्रकारले पवित्र बिहिबारले हामीमा ल्याएको तेस्रो यथार्थ हो पवित्र पुरोहिताईको चाड। आज हामी सबै फादरहरूको फिस्ट डे हो, हाम्रो निम्ति प्रार्थना गरिदिनु होला। जब प्रभुले युखरिस्तीय समारोहको स्थापना गर्नुभयो, यो सँगसँगै उहाँ आफैले पुरोहित बनेर यो आफैलाई बलिदानको रूपमा चढाउनुभयो अनि हामी सबैलाई पनि मेरो सम्झनामा यसै गर्ने गर भनेर आज्ञा दिएको हुना कारण हामी सबैजनाले नै आजको दिनमा अनि प्रत्येक मिस्सा बलिदानको समयमा ख्रिस्टको त्यो पवित्र पुरोहिताईमा सहभागिता जनाउँछौँ। र प्यारा ख्रिस्ट भक्तहरू, आज यसरी हामीले यी तीनवटा यथार्थहरूलाई आफ्नो जीवनमा आत्मसात गरेर अघि बढ्दा आजको पाठको पहिलो सत्यलाई हामी हेरौँ। प्रभु येशू ख्रिस्टले आजको दिनमा आफ्नो चेलाहरूको खुट्टा धोइदिनु भयो।
अब यो कुरालाई हामी अलिकता धर्मशास्त्रीय रूपमा अध्ययन गरौँ। त्यो दिन के घट्यो भन्दा भोजन गरिरहेको समयमा प्रभु येशू ख्रीष्ट आफ्नो स्थानबाट उठ्नुभयो अनि एउटा सेवकको स्थानमा जानुभयो। आफ्नो वस्त्र उतार्नुभयो, तौलिया लिनुभयो, पानी लिनुभयो अनि आफ्नो चेलाहरूको खुट्टा धोइदिनु भयो। अनि खुट्टा धोइदिएपछि आफ्नो स्थानमा आएर फेरि बस्नुभयो। यसै कुरालाई हामी धर्मशास्त्रीय रूपमा हेर्दाखेरि एउटा वास्तविक घटना मात्र होइन, तर एउटा साङ्केतिक धर्म शिक्षाको रूपमा पनि लिन सक्छौँ। सन्त पौलले प्रभु येशू ख्रीष्टको देह धारण अनि मुक्ति अनि पुनरुत्थानको घटनालाई संक्षिप्त रूपमा यसरी वर्णन गर्नुभएको छ। फिलिप्पीहरूलाई लेख्नुभएको आफ्नो धर्मपत्रको 2 अध्यायको वचनहरू 6 देखि 11 सम्म उहाँ भन्नुहुन्छ, प्रकृतिले नै ईश्वर भएर पनि यीशुले आफै आफूलाई ईश्वर समान मान्नु भएन। उहाँ ईश्वरको स्थानबाट उठ्नुभयो अनि सेवकको स्थानमा आउनुभयो अनि मृत्युसम्म आज्ञाकारी बन्नुभयो। आज टेबलमा यही भइरहेछ। यीशु ख्रीष्टले आफ्नो प्रभुत्वको, आफ्नो ईश्वरत्वको स्थान छोड्नुभयो अनि सेवकको स्थान लिनुभयो। यो घटनाले हामीलाई के सिकाउँछ? हामी त आफ्नै स्थानमा मस्त छौँ। कोही बेला फर्मालिटीको निम्ति आफ्नो स्थानमा बस्छौँ, कोही बेला प्रोटोकलको नाममा आफ्नो स्थानमा बस्छौँ, झर्न मान्दैनौँ। माया त्यही हो, भूमिका बदलिन्छ। काम त्यही हो, ढङ्ग बदलिन्छ। आज प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ, कोही बेला अरूको प्रेमको खातिर आफूले आफ्नो स्थान छोड्नु अनिवार्य हुन्छ अनि अरूको अघि उभिएर अरूको सेवक बन्न पनि एउटा येशू ख्रीष्टको अनुयायी बन्ने साँचो बाटो हो। आजको खुट्टा धुवाइले हामीलाई यो सिकाउँदछ, एक ख्रीष्ट भक्त हुनुको साँचो अर्थ के हो? आफ्नो कम्फोर्ट जोन छोड्नु, आफ्नो स्थान छोड्नु, मायाले गर्दा, कराकरमा होइन, अर्काको मायाले गर्दा, अर्काको सेवाको निम्ति आफ्नो स्थान छोडेर सेवकको स्थान अपनाउनु। हामी आज ईश्वरले मान्छेको अघि घुँडा टेकेको चाड मनाउँछौँ। यहाँनिर एउटा सानो अडचन आइपर्छ। पीटरले भन्छन्, प्रभु तपाईँ मेरो खुट्टा धुनु पाउनुहुन्न, तपाईँले कहिल्यै मेरो खुट्टा धुनुहुन्न। यो मानव अज्ञानताको आवाज हो नि, प्रेम र औपचारिकताको भिन्नता नबुझ्ने आवाज। हामी पनि पीटरकै जस्तो कोही बेला एकोहोरो मन बनाइ पठाउँछौँ नि। हामी भन्छौँ, बाबुले गर्ने माया यस्तो, साथीले गर्ने माया यस्तो, प्रभुले गर्ने माया यस्तो, मलाई फादर भएर बिसपले गर्ने माया यस्तो। मायालाई पनि हामी नि परिभाषा र आफ्नो सीमित सोचाइमा बाँड्छौँ। आजको यो घटनाले हामीलाई के भन्छ? प्रभुले पीटरलाई भन्नुहुन्छ, यदि मैले तिम्रो खुट्टा धोइदिनँ भने तिमी मेरो हुने छैनौ, म तिम्रो हुने छुइनँ। माया त्यही हो, अघि भने चाहिँ भूमिका बदलिन्छ। प्रेम त्यही हो, सन्दर्भ बदलिन्छ। बलिदान त्यही हो, ढङ्ग बदलिन्छ। आजको दिनमा येशू ख्रीष्टको र पीटरको यो वार्तालापमा पनि हामीले सिकौँ, सेवाको साँचो अर्थ बुझौँ। कोही बेला नि मैले प्रभुले मेरो जीवनमा जे काम गर्नु चाहनुहुन्छ त्यो काम उहाँलाई गर्न दिनुपर्छ, आफैले उहाँलाई समर्पण गर्न दिनुपर्छ। मेरो विचारमा प्रभुले चाहिँ यस्तो गर्नुपर्ने, मेरो विचारमा मान्छेले मलाई यसो गर्नुपर्ने भनेर मेरै सीमित विचारअनुसार मैले प्रेमलाई तौले भने म कहिले खुसी हुँदिनँ। मेरो जीवनमा पवित्र विवाहको घटना कहिले घट्दैन। अब खुट्टा धोएपछि प्रभु येशू ख्रीष्टले आफ्नो चेलाहरूसँग मिलेर रोटी भाँच्नुभयो, बाँड्नुभयो अनि दाखरस पनि बाँड्नुभयो। अब यसलाई हामी पवित्र युखरिस्तीय समारोहको रूपमा अहिले मनाउँछौँ। यसमा हामी सन्त पौलको आजको जुन चाहिँ दोस्रो पाठ छ उहाँको शब्दमा हामी भन्छौँ, प्रभुले रोटी लिनुभयो, धन्यवाद दिनुभयो, भाँच्नुभयो अनि बाँड्नुभयो। दाखरस पनि त्यही गर्नुभयो। तर यो गर्दा हुँदी प्रभुले भन्नुभयो, रोटी लिएर यो रोटी खाऊ भन्नु भएन, यो मेरो शरीर हो, यो खाऊ, यो मेरो रक्त हो, यो खाऊ। आज नि मान्छेको प्रेमले गर्दा, प्रभुले आफैलाई भोजन बनाउनुहुन्छ, प्रभुले आफैलाई पेय बनाउनुहुन्छ। हाम्रो निम्ति प्रेम एउटा भावनाको वस्तु होइन, अगाडि भएको भोजन बनिन्छ। मेरो भोक मेट्ने, मेरो प्यास मेट्ने, मेरो अघि मलाई तृप्त पार्ने त्यो भोजन र त्यो पेय बनिन्छ। प्रभुको प्रेम मेरो जीवनमा साक्षात बनिएर आउँछ। आज जब प्रभुले मलाई भन्नुहुन्छ नि, मेरो सम्झनामा यसै गर्ने गर, हामीले के गर्दैछौँ त भन्दा यहाँनिर तीनवटा कुरा आउँछ। पहिलो कुरा त प्रभुको बलिदान। प्रभुले आफैलाई टुक्राएर बाँड्नुभयो। आफू नभत्केसम्म, आफूलाई चोट नपरेसम्म त कहाँबाट बलिदान? प्रभुले आफैलाई भचाउनु भयो, टुक्राउनु भयो, क्रुसमा झुन्ड्याउनु भयो, यसरी आफैलाई अरूसँग बाँड्नुभयो। हामी त सिङ्गो सिङ्गै बस्न चाहन्छौँ, कोही बेला आफैलाई भाँच्नु चाहँदैनौँ। मेरो पर्सनल स्पेस, मेरो इगो हर्ट हुन्छ, मेरो इन्डिभिजुअल फ्रिडम भन्छौँ, अर्कालाई अरूसँग आफूलाई बाँड्न चाहँदैनौँ। आजको घटनाले हामीलाई भन्छ, प्रेमको निम्ति हामीले आफूलाई अरूसँग बाँड्नुपर्छ। खाँचो आइपरे, आवश्यकता आइपरे आफैलाई टुक्राएर पनि बाँड्नुपर्छ। प्यारा ख्रिस्ट भक्त हो, यो हो युखरिस्टको अर्थ। अनि यो बलिदानमा सहभागिता जनाउन हामी सबैजना यहाँ भेला भएका छौँ। अनि यो बलिदानमा हामी सबैजना सहभागी हुँदा येशू ख्रिस्टको उपस्थिति वेदीमा हुन्छ, हाम्रो अघि अल्टरमा हुन्छ। यो कुरा हाम्रो जीवनको अकाट्य यथार्थ हो। जब हामीले नि आफैलाई बाँड्छौँ, जब प्रत्येकपल्ट प्रभुको वचन बाँडिन्छ, जब प्रत्येकपल्ट प्रभुको भोजन बाँडिन्छ, जब प्रत्येकपल्ट प्रभुको प्रेम बाँडिन्छ, त्यहाँनिर पवित्र विवाह मनाइन्छ अनि त्यहाँ प्रभुको उपस्थिति हुन्छ। अनि त्यहाँ चाहिँ मेरो सम्झनामा यसै गर्ने गर भन्ने आज्ञा पालन हुन्छ। प्यारा ख्रिस्ट भक्त हो, यो हो आज हामीले मनाउँदै गरेको पवित्र युखरिस्तीय समारोहको स्थापना दिवसको अर्थ अनि औचित्य। अनि आजको तेस्रो समारोह हो पवित्र पुरोहिताको स्मरण दिवस, यसको स्थापना दिवस। अब खुट्टा धोएपछि आफैलाई टुक्राएर बाँड्दा हुँदी प्रभुले जब आफ्ना चेलाहरूलाई भन्नुभयो नि, मेरो सम्झनामा यसै गर्ने गर, सबैजनालाई आदेश दिनुभयो, तिमीहरूले पनि मैले पुरोहित भएर बलिदान चढाएको झैँ तिमीहरू पनि पुरोहित बन्नुपर्छ अनि मेरो नाममा मेरो साँचो बलिदानलाई निरन्तरता दिनुपर्छ, मान्छेलाई यो बलिदान देखाउनुपर्छ। आज हामी फादरहरूले यो कुरा गर्छौँ। प्रिय ख्रिस्ट भक्त हो, अर्डिनेसनको दिन नि जब हामी पुरोहित बन्छौँ नि, त्यो दिन धेरै ठुलो कुरा हुन्छ, समारोह पनि ठुलो भव्य। तर यति याद राख्नुपर्छ, एकजना पुरोहितको पुरोहिताइमा जन्म महिमामा होइन, भव्यतामा होइन, सेवामा, विनम्रतामा, सेवकाईमा जन्म हुन्छ। एउटा पुरोहित सेवामा जन्मन्छ, एउटा पुरोहित विनम्रतामा जन्मिनुहुन्छ। किनकि पुरोहितले आफ्नो काम गर्दैन, यीशु ख्रिस्टको काम गर्छ। उहाँको सम्झनामा यसै गर्ने गर भनेर त्यसै गर्छ, अरू फाल्टो केही गर्दैन। यीशुको काम पुरोहितको काम, मालिकको काम नोकरको काम। हामी त नोकर खाली हौँ, हामी मालिक होइन, हामी कारिन्दा हौँ, नोकर हौँ। हामी आफ्नो पक्षमा उभिएको व्यक्ति होइनौँ, यीशु ख्रिस्टको काम गर्ने उहाँको पक्षमा उभिएको व्यक्ति हौँ। यसै कारणले गर्दा त आज पुरोहिताइको जन्म दिवसमा तौलिया र रोटीको बढाइसँग आजको कार्यक्रम सुरु हुन्छ। खुट्टा धुवाई र रोटी बढाई, सेवा अनि आफैलाई बाँड्नु, पुरोहिताइको साँचो अर्थ यही हो। प्यारा ख्रिस्ट भक्त हो, म एउटा पुरोहित हो। जसले यो भिडियो खिच्नु हुँदैछ फादर ड्यानिस, उहाँ पनि एउटा पुरोहित हो। हामी सबैजना पुरोहित हौँ। हामी आफ्नै ढङ्गमा परिपक्व हुँदैन, हाम्रो ढङ्ग कहिलेकाहीँ पूर्ण हुँदैन, हाम्रो ढङ्ग कहिलेकाहीँ, तर हामी त्यो त्यति बेला आफ्नो ढङ्गमा प्रभुले मेरो सम्झनामा यसै गर्ने गर भन्ने आज्ञाको पालन गर्ने एउटा चेष्टा गर्छौँ।
यसमा तपाईहरू सबैजनाको हामीलाई प्रार्थनाको आशा हुन्छ। हुन त पुरोहिताई ख्रीष्टबाट आएको संस्कार, पुरोहित पनि ख्रीष्टबाट आएको व्यक्ति। स्वार्थ त्याग र बलिदान आजको जुन चाहिँ समारोहले हामीलाई बताउँदछ, पुरोहिताईको एक अभिन्न अङ्ग हो। तर यो स्वार्थ त्याग अनि बलिदान दिँदा हुँदी सघाउ पघाउ गर्ने हामीलाई कोही हुन्छ कि, हामीलाई एकै घन्टासम्म बसेर पनि सङ्गति दिने मान्छे हुन्छ कि भन्ने एउटा मनमा सानो इच्छा त हुन्छ। सबैजनाको प्रार्थनाको हामीलाई जरुरत छ। अनि पुरोहिताईको अर्को कुरा गर्दा पुरोहितहरू ढुङ्गामुढा त होइन, मान्छे नै हो। इब्रानीहरूलाई लेखिएको धर्मपत्रको 5 अध्यायको 1 अनि 3 पदले भन्छ, प्रत्येक पुरोहित मान्छेबाटै आएको मान्छे हो। यसै कारण उसले आफ्नो पापको निम्ति अनि अरूको पापको निम्ति परमेश्वर कहाँ बलिदान चढाउँछ। आज यसैले गर्दा हामी सबैजनाले पुरोहितहरूको निम्ति प्रार्थना गरिदिउँ, उनीहरूले गरेको बलिदान परमेश्वर सामु योग्य होस् भन्ने हामी आजको दिनमा पुरोहितहरूको निम्ति प्रार्थना गर्दा हुँदी यो कामना पनि राखौँ। अन्तमा हामीले खुट्टा धोएको कुरा गऱ्यौँ, पवित्र युखरिस्तीय समारोहको कुरा गऱ्यौँ, पवित्र पुरोहिताईको कुरा गऱ्यौँ। तर यो सबै यी तीनवटा यथार्थहरू तबसम्म अपूर्ण रहन्छ जबसम्म यी यथार्थहरू ख्रीष्टको प्रेमको नयाँ आज्ञाको परिधिभित्र बाँधिएको हुँदैन। ख्रीष्टको नयाँ प्रेमको परिधिले के भन्छ? यसको अर्थ के हो? ख्रीष्टको नयाँ प्रेम कस्तो छ? मैले तिमीहरूलाई प्रेम गरे झैँ एकाअर्कालाई प्रेम गर। ख्रीष्टले हामीलाई कसरी प्रेम गर्नुहुन्छ? ख्रीष्टको प्रेम कस्तो छ भन्दा पहिलो कुरा त त्यो कोठामा हेरौँ, उहाँको प्रेम कस्तो थियो? उहाँको प्रेम स्वतन्त्र थियो। उहाँको अघि त्यहाँनिर जुडास थियो, जसले उहाँलाई धोका दिन्छ भनेर उहाँलाई थाहा थियो। उहाँको अघि पिटर थियो, पिटरले उहाँलाई अस्वीकार गर्छ भनेर उहाँलाई थाहा थियो। र पनि प्रभु येशू ख्रीष्टले उनीहरूलाई प्रेम गर्नुभयो अनि त्यो प्रेममा उनीहरूलाई स्वतन्त्र छोड्नुभयो। हामी त प्रेमको नाममा अरूलाई बाँड्छौँ, बाँध्छौँ, यसो गर त्यसो गर। बाउ आमाले छोराछोरीलाई हामीले तिमीहरूको निम्ति यति दुःख गरिदिँदैछ, तिमीहरूले यसो गर उसो गर, एउटा सानोतिनो इमोसनल ब्ल्याकमेल गर्छौँ। प्रभुको प्रेम त्यस्तो हुँदैन। प्रभुको प्रेमले सबैलाई स्वतन्त्र छोड्छ अनि स्वतन्त्रतामा प्रेम फर्काओस् भन्ने प्रभुको इच्छा हुन्छ। अनि प्रभुको अर्को प्रेम के छ? विनम्रताले भरिपूर्ण भएको प्रेम। सोच्नुहोस्, त्यो कमरा, त्यहाँनिर मधुरो ज्योति छ अनि आफ्नो चेलाहरूसँग येशू ख्रीष्ट त्यो कोठामा हुनुहुन्छ, तौलिया टिप्नुहुन्छ, चेलाहरूको खुट्टा धोइदिनुहुन्छ। उहाँले पिटरको खुट्टा धोइदिनुहुन्छ जसले उहाँलाई इन्कार गर्नेछन् केही क्षणमा। उहाँले जुडसको खुट्टा धोइदिनुहुन्छ जसले उहाँलाई धोका दिनेछन् केही क्षणमा। अनि उहाँले सबै प्रेरितहरूको खुट्टा धोइदिनुहुन्छ जो उहाँसँग एकै घन्टा पनि प्रार्थनामा साथ दिन सकेनन्। तैपनि उहाँले धुनुहुन्छ नि त खुट्टा, तैपनि उहाँले प्रेम गर्नुहुन्छ नि त, तैपनि उहाँले आफ्नो जीवन दिनुहुन्छ नि त। यो हो प्रभु येशू ख्रीष्टको प्रेमको पूर्णता अनि विनम्रता। यो सीमारहित प्रेम, यो असीमित प्रेमलाई पछ्याउन भनी, यही असीमित प्रेमको अनुसरण अनि अनुकरण गर्न भनी आजको दिनमा हामी बोलाइएका छौँ। यसै कारण प्यारा ख्रीष्ट भक्त हो, आजको दिनमा जुन चाहिँ हामीले प्रभु भोजको चाड मनाउँदछौँ, प्रभुको प्रेमको चाड मनाउँदछौँ, प्रभुले आफ्नो चेलाहरूको खुट्टा धोएको चाड मनाउँदछौँ, हामी सबैजना आफ्नो आफ्नो क्रिस्चियन भएको अर्थ के हो, प्रभु येशू ख्रीष्टलाई पछ्याउनुको अर्थ के हो, विनम्रताको अर्थ के हो, अरूको अघि अरूभन्दा ठुलो भएर पनि घुँडा टेक्नुको अर्थ के हो, अनि यी सबैमा ईश्वरको प्रेम अनि छिमेकीको प्रेमको साँचो अर्थ के हो, यी सबैको मनन चिन्तन गरौँ। अनि फेरि पनि एकपल्ट हामी सबैजना एकाअर्काको निम्ति प्रार्थना गर्दै अनि विशेष गरी पुरोहितहरूको निम्ति प्रार्थना गर्दै यो मिसा बलिदानमा अनि यो समारोहमा अघि बढौँ। सबैजनालाई येशू बढाई।